शुक्रबार एबी न्युजका पत्रकारले प्रहरी लुकेकै घरमा पसेर सबै योजना रेकर्ड गरेका थिए। त्यसकारण उनलाई घरभित्रै गोली हानेर मारिएको थियो भन्ने समाचार बाहिरिएको छ। पत्रकारलाई गोली लागेको प्रमाण र उनले रेकर्ड गरेका प्रमाण खुल्ने देखेपछि पत्रकारको लास भित्रै खरानी बनाउने योजना अनुसार घरमा आगो लगाएर प्रहरी बाहिर निस्केका स्रोतले बताएको छ। घर धनीका अनुसार निजी घरमा पसेर प्रहरीले जुलुसमा किन अन्धाधुन्द अश्रु ग्यास प्रहार गर्यो? कार्यक्रम सुरु हुनु अगावै मञ्चमा किन अश्रु ग्यास प्रहार गर्यो? सामान्य झडप हुँदा किन अनावश्यक बल प्रयोग गरेर भिडलाई उत्तेजित बनाउने काम भयो? उपस्थित जटिल छ भन्ने पूर्व सूचना हुँदाहुँदै किन आवश्यक सतर्कता अपनाएन? राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानलाई बदनाम गर्न र तुहाउन केही कतैबाट षड्यन्त्र त भएको थिएन। यसको सत्य तथ्य अनुसन्धान हुनुपर्दछ भनेका छन्। शुक्रबार केही अप्रिय घटना अतिरञ्जित ढङ्गबाट बढाई चढाई गरी प्रतिशोध साध्ने वा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई तुहाउन सकिन्छ भन्ने कसैले सोचेको छ भने त्यो असफल र प्रत्युत्पादक हुनेछ। हिजोको घटनालाई आधार बनाएर देशमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका ज्यादतीलाई लुकाउन सकिन्छ भन्ने कसैले नसोचे पनि हुन्छ। केही अप्रिय घटनाको बावजुद शुक्रबारको प्रदर्शनले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा जनलहर बढ्दो छ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति तथा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा आगामी दिनमा शान्तिपूर्ण ढङ्गबाट आन्दोलन झन सशक्त रूपमा अघि बढाउने भन्दै राजावादीहरूले तयारी गरिरहेका छन्।